गर्दैछ, ठिकै गर्दैछ पार्टीले। त्यसो भए
ठिकै छ, एकदम एकदम। मेरो विषयमा नि एकदम क्लियर होस् क्या, सबै जनताले बुझुन्। देशमा रहेका विदेशमा रहेका जति पनि संवाददाता हामीलाई साथ सहयोग समर्थन गर्नेहरूले पनि बुझुन् क्या, देवराज लामा के हो त, विश्वक्रान्ति भनेको को हो त, के रहेछ त, हिजो उहाँको भूमिका के हो त, कस्तो थियो त यो देश र जनताको प्रति, अनि आज कस्तो छ त भनेर सबले बुझेपछि अनि त्यस पछाडि उहाँहरूले नै फुक्का गर्ने अथवा नगर्ने उहाँहरूकै हातमा मैले छोडिदिएको छु।
मान्छे पार्टीले जहिले मान्छे पार्टीले छिट्टै निलम्बन फुकाएर छ, त्यहीबाट अनि बल्ल सक्रिय जिम्मेवारी फर्किने होइन, त्यही हो।
हजुर हजुर, एकदम एकदम।
यति बेला मसँग संवाद गर्नको लागि देवराज लामा हुनुहुन्छ। मैले योभन्दा अगाडि पनि तपाईँहरूलाई जानकारी गराइसकेको छु। उहाँ एउटा मुद्दाका कारण अहिले संसदीय पार्टीको उपाध्यक्षबाट निलम्बन हुनुहुन्छ र छिट्टै उहाँको यो निलम्बन फुकुवा हुनेवाला छ। केही विधि प्रक्रियाहरू बाँकी नै छ। हामी समसामयिक यो संसदीय पार्टी केन्द्रित र अन्य दलहरूसँगको सहकार्यको विषयमा र राष्ट्रिय राजनीतिमा केन्द्रित भएर संवाद गर्दैछौँ। देवराज सर नमस्ते, यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
तपाईँहरूले अब सुनसरीको इटहरीमा भव्य कार्यक्रम गर्नुभयो होइन, तपाईँ त पुग्नु भएन, तैपनि त्यहाँ पार्टी अध्यक्ष त्यहाँ कार्यकर्ताको माहौल हेर्दाखेरि ओहो देशै तपाईँहरूले खानुभयो क्या हो भने जस्तो पनि देखिन्थ्यो।
एकदम एकदम।
मास हेर्दाखेरि इतिहास रच्यो तपाईँको अध्यक्षले भन्नुभएको थियो र आज इतिहास रच्ने होइन त इटहरीमा भन्नुभएको थियो, त्यस्तै मास उतार्नुभयो।
हजुर हो।
यो जनआकर्षणलाई तपाईँहरूप्रतिको जनविश्वासलाई तपाईँले चाहिँ कसरी लिनुभएको छ? किन आकर्षित भइरहेछ आम सर्वसाधारणहरू संसदीय पार्टीप्रति?
पहिलो कुरो त पृथ्वीको सबैभन्दा ठुलो चुम्बक नै पृथ्वी आफै हो।
हो हो
माटो भनेको चुम्बक हो नि त, माटोले सबैलाई तान्ने हो।
हो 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 हो
हामी त्यहीँ जन्म्यौँ, त्यहीँ हुर्क्यौँ, बढ्यौँ, त्यहीँ धुलोमा खेल्यौँ र बढ्दै आयौँ र भोलि हामी मरेपछि नि माटोमै जाने हो, होइन?
हो हो हो
अनि हाम्रो चुनाव चिन्ह नि माटै हो।
हो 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 हो
माटोले गर्दा नै हामी बाँचेका हौँ, माटोमै सबै उब्जनी हुने होइन र, हो कि होइन?
हो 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 हो
त्यस कारणले हाम्रो तपाईँको सम संस्कृति पार्टीको सिद्धान्त अथवा दर्शन आइडियोलोजी पनि तपाईँको चाहिँ नेपाली हावा पानी सुहाउँदो, अनि तपाईँको चाहिँ मौलिक र माटोसँग सुहाउँदो हो नि त, अर्ग्यानिक हो नि त। अहिले त सबै संसारै तपाईँको ब्याक टु नेचरमा गइसक्यो, ब्याक टु अर्ग्यानिकमा गइसक्यो।
हो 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 हो
स्वास्थ्यको लागि पनि अर्ग्यानिक तपाईँको चाहिँ खानेकुरा खानुपर्ने अवस्था भयो। त्यस कारणले गर्दाखेरि अहिलेसम्मको पार्टीहरूले केही नगरेको हुनाले खालि भाषण मात्रै गर्यो, खोक्रो आश्वासन मात्रै दिए, कुनै पनि विकास बजेट सही सदुपयोग गरेन, सबै दुरुपयोग गर्यो।
हो हो हो
अहिले पनि हेर्नुहोस् न तपाईँको चाहिँ योभन्दा अगाडिको चाहिँ मन्त्रीहरू सांसदहरू कति तपाईँको चाहिँ भ्रष्टाचारमा मुसिएका छन्, विभिन्न काण्डमा मुसिएका छन्।
हो
गृहमन्त्री आफै तपाईँको चाहिँ भिजिट भिसाको चाहिँ धन्दा गर्छन्, मेन पावरको काम गर्छन्, नेपालीहरूलाई चाहिँ तपाईँको चाहिँ नक्कली भुटानी शरणार्थी बनाउँछन्, अनि अमेरिकामा पठाउँछन्, अनि अमेरिकाको चाहिँ गभर्मेन्टले सोधिसकेपछि अनि मात्रै अनि त्यहाँदेखि उनीहरू कारवाहीमा पर्छ।
हो।
कस्तो विडम्बना,
अझै पनि उमेर चेत्या छैन। हेर्नु त, राष्ट्रिय सभाको निर्वाचन उपनिर्वाचन हुँदैछ, त्यसमा गठबन्धन गर्ने भनेर काङ्ग्रेस एमाले मिल्न थालिसके, प्रचण्ड पनि मिल्ने भन्दै थियो, फेरि अहिले दबाबका कारण नमिल्ने कुरा आइरह्यो।
कहाँ त्यो देश त? त्यही त यी फटाहरूको तपाईँको लुटेराहरूको तपाईँको गठबन्धन र तटबन्धन भनेर त जनताले बुझ्यो नि, यो मेरो भाषा होइन नि त, जनताले बोलेको भाषा बोल्दैछु नि त।
हो, ठगबन्धन भने गठबन्धनलाई होइन जनताले।
अनि हो त ठगबन्धन हो होइन, किनभने ती ठगी धन्दा चलाउने, ती तपाईँको चाहिँ तपाईँ मानव तस्कर गर्ने जस्ता होइन बिचौलेहरू, तपाईँको चाहिँ कालाबजारीहरू, मङ्गी र तपाईँको सिन्डिकेट र क्याटलिङ गर्नेहरू, यस्ताले चलाएको देश हो नि त। त्यसको साथसाथै देशी विदेशी प्रतिक्रियावादीहरूले चलाएको देश हो होइन, त्यो त प्रमाणित गरे त।
होइन, पुरानो शक्तिहरूलाई अब संस्कृत पार्टीले बढाएर छ त अबको चुनावमा। त्यो इटहरीको मानव सागरले के भन्छ ठ्याक्कै भनिदिनु त।
यसो है, तपाईँको सम संस्कृति पार्टीले चाहिँ बटार्ने होइन, जनताले बटार्छ नि। भोलि त्यहाँबाट जो बढार्नु त एकदमै बढार्ने, आफै बटारिन्छ, आफै बढारिन्छ।
बढार्ने कुरा गरे, बढार्ने कुरा।
जेनजी आफैले गरेको होइन नि, त्यो आन्दोलन जेनजीको मात्रै होइन नि त।
हो हो हो
हिजो हामीले उठाउँदै गरेको माग मुद्दा हो नि त। यो जेनजी समूहको मात्रै होइन, जेनवाईको पनि हो, जेनजेडको पनि हो, र त्यस्तै गरेर जेनवाईको पनि त हो नि, जेनएक्सको पनि हो।
ओहो ओहो
तपाईँको दुधै बालकदेखि लिएर चाहिँ तपाईँको चाहिँ कुप्रे बुढाबुढी पनि तपाईँको चाहिँ सामाजिक सञ्जाल बन्द गर्दाखेरि त आक्रोश पोखेको होइन र।
ओहो, सबै त उमेर समूहका जेनजी मात्रै होइन कि सबै उमेर तहका मानिसहरूलाई प्रभाव पर्यो।
हो, यसरी बुझ्नु पर्यो।
हो,
हो, जेनजी अगुवाईमा थियो, अनि जेनजीले त्यत्रो तपाईँको चाहिँ तहस नहस अब सरकारै तपाईँको चाहिँ भङ्ग गरिसकेपछि जेनजीहरूको माग मुद्दा कहाँ पुरा गरे त?
एउटा पुस्ता उमेर समूह मात्रै हो त्यो त।
यी अहिले जेनजीको सरकार भन्छन्, यो कहाँ जेनजीको सरकार हो त? देख्नु भएन, पार्टीको मान्छेहरू तपाईँको चाहिँ त्यहाँ केन्द्रीय सदस्य भएको मान्छेहरू चाहिँ मन्त्री भएका छन्, अनि खुलेआम गएर चाहिँ मन्त्री भएको छ। यो चुनावी सरकारको चाहिँ मन्त्रीहरू चाहिँ गएर चाहिँ घन्टी बजाउनु अथवा कुनै पार्टीमा वकालत गर्नु, त्यसको चाहिँ तपाईँको चाहिँ प्रवक्ताको काम गर्नु भने त त्यो त पार्टीबाट सञ्चालित छ, खोइ जेनजीको त सरकार।
हो हो।
मैले सुरुमै भनेको थिएँ त जेनजीहरूबाट नै प्रधानमन्त्री बनाउनु पर्छ, त्यो बनाएन भने ठिकै छ ल।
होइन, यो परिस्थिति फेरिन्थ्यो तपाईँ।
तपाईँको चाहिँ सुरुमा त तपाईँको बालेनजीलाई बनाउन खोजेको नि त, उहाँ ब्याक हुनुभयो, ब्याक फायरमा पुग्नुभयो।
हो हो,
त्यस्तै गरेर हर्कजी त तपाईँको साहसका साथ आउनुभएको नि त।
होइन, उहाँलाई चाहिँ किन बनाइएन, किन बनाइएन उहाँलाई?
जेनजीकै भाइ बहिनीले नै, सुन्नु न, जेनजीकै भाइ बहिनीले बोलाएको हो, हामी मार्फत हामीले बोलाएको हो नि त उहाँलाई।
ओहो ओहो
कर्फ्यू लागेको बेला उहाँ आउनुभयो साहसका साथ, निडर भएर म देशको चाहिँ प्रधानमन्त्री बन्छु र देशलाई निकास दिन सक्छु, समस्याहरूको समाधान गर्दै जान्छु।
हो। देश रोएको बेला, अप्ठ्यारो परेको बेला सम्हाल्छु भन्नुभयो होइन?
हो, त्यस्तो खालको नेता पो त नेता त, समस्या परेको बेला चाहिँ नेतृत्व गर्न सक्ने नेता पो नेता त हो।
आँट गर्न सक्ने, हिम्मत गर्न सक्ने।
त्यो उहाँले त तपाईँको आँट गर्यो नि।
होइन, कतिपय विरोधीले फेरि पद लोलुप भने, ए प्रधानमन्त्रीको लागि रोइलो गरे पनि भने नि।
होइन होइन होइन, त्यसो होइन। तपाईँ पछिल्लो कालखण्डमा हेर्नुहोस् न, हर्कजीको के पद लोभडुब त छ त। पछि तपाईँको गृहमन्त्री नपाएर पनि श्रम मन्त्री अथवा तपाईँको चाहिँ खानेपानी मन्त्री त दिएकै हो नि त। अनि पदै लोलुपता थियो, मन्त्री नै बन्ने थियो भने त बन्नुहुन्थ्यो नि त, बन्नुहुन्थ्यो नि त, किन बन्नु भएन त?
श्रम मन्त्री, खानेपानी मन्त्री बन्नुहुन्थ्यो होला। ए हो
त्यसमा मैले उहाँ एउटा अडनमा बस्ने नेपाली माटोको छोरो, प्रकृतिको छोरो भएर मैले साथ दिएको हो नि त उहाँलाई, होइन?
हो हो हो। आज उहाँ प्रधानमन्त्री भएको भए फरक परिस्थिति हुन्थ्यो देवराज सर।
मलाई पनि विभिन्न धेरै फरक हुन्थ्यो। प्रधानमन्त्री मात्रै होइन, तपाईँको चाहिँ गृहमन्त्री नै बन्नुभएको थियो भने हो त्यो धोका पनि भयो।
गृहमन्त्री बनाउने पनि कुरा थियो होइन, बालेनबाटै धोका भयो भन्ने कुरा आयो, सोनम गुरुङहरूले पनि ओके गरेछ, प्रधानमन्त्रीले पनि ओके गरे भन्ने कुरा आयो।
तपाईँको चाहिँ उहाँ इन्डियन एम्बेसीतिर तेर्साइदिए, इन्डियन एम्बेसीतिर तेर्साइदिए। एम्बेसीको राजदूत भनेको त कर्मचारी नै हो, हो कि ल भन्नुहोस् न।
ए हो, ए त्यहाँ चाहिँ जानुपर्ने,
पोर्टफोलियोलाई पनि हेर्नु पर्यो नि त।
जिउ हजुरी गर्न जानुपर्ने होइन?
अनि उहाँले सिधै भन्नुभयो, म यो माटोलाई ढोक्छु अथवा आमाको आमालाई ढोक्छु, जननी त्यसै भनेको होइन नि त।
हो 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 हो
र मेरो जन्म दिने आमालाई ढोक्छु, अरूलाई म ढोक्दिनँ भन्नु कारण त सही थियो त। मैले त्यतिखेर तपाईँको चाहिँ 2068 सालतिर वार्ता गर्दै गर्दा अथवा म पक्रिनुभन्दा केही समय अगाडि त तपाईँको चाहिँ मन्त्रीको अफर त गरेको हो नि त बाबुरामजीकोमा।
हो हो।
मैले मानिनँ, तपाईँको 3-4 वटा मन्त्रालय बाहेक एउटा चाहिँ लिनुहोस् है भन्नुभएको थियो नि त। त्यो त
तपाईँले पनि त्यागको भावना हो, राष्ट्रको लागि त्याग्नुभयो।
देश र जनताको लागि त्यागेको हो, किनभने त्यतिखेर संविधान खोजेको थियो, संविधान सभा त भङ्ग हुनेवाला थियो नि त।
भनेपछि आज हामीले देवराज लामालाई पूर्व मन्त्री भनेर सम्बोधन गर्नुपर्ने थियो होइन?
मैले अगाडि नै भनिसकेको थिएँ नि।
तपाईँले त्यति बेला त्यो अवसरलाई ए सायद मुद्दा पनि पर्ने थिएन।
एकदम एकदम अहिले मुद्दा पनि पर्ने थिएन नि, कहाँबाट मुद्दा ल्याउने त? हो, त्यसकै तपाईँको राजनीतिक प्रतिशोधको आधारमा उहाँहरूले मिलाएर लगाइदिन खोज्नुभयो।
भनेपछि तपाईँको पार्टी अध्यक्षले चाहिँ यदि अहिलेको नेतृत्व सम्हालेको भए अब भन्नाले उहाँले प्रत्यक्ष चुनाव पनि गराउन सक्नुहुन्थ्यो होला, अथवा जेनजीका त्यो हत्याराहरूलाई कारवाही पनि दायरामा ल्याइसक्नुहुन्थ्यो होइन?
माग मुद्दाहरू सबै पुरा हुन्थ्यो, भ्रष्टहरूको नष्ट हुन्थ्यो, सुशासनमा जान्थ्यौँ, पारदर्शी हुन्थ्यो। यो तपाईँको अहिलेको तपाईँको चाहिँ संसद भवन, सिंहदरबार र तपाईँको चाहिँ यतातिर तपाईँको सर्वोच्च अदालत त बनिसक्थ्यो नि यतिखेरसम्म त, लगभग लगभग कम्प्लिट हुने अवस्थामा हुन्थ्यो नि त।
हो, अदालत हो। हो, भनेपछि सुशील कार्कीले कामै गर्न नसके हो, यो निकम्मा भएकै हो त।
अनि कसरी काम गर्यो त? खोइ त उहाँको तपाईँको मन्त्री परिषद भटाभट राजीनामा दिँदै हुनुहुन्छ, उहाँ अहिले अप्ठ्यारो परिस्थितिमा हुनुहुन्छ, उहाँले पनि अब चाँडै अब राजीनामा दिनु होला।
हो, त्यो भन्नाले यो सरकार चाहिँ लगभग अब फेल भइसक्यो तपाईँको दृष्टिकोणमा।
फेल भइसक्यो त। अनि चुनावै गराउन नसक्ने भयो, शान्ति सुरक्षा अमन चयन यी सारा कुरा हुन्छ नि, उहाँले दिन सक्नु भएन। जेनजीकै माग मुद्दा चाहिँ पुरा गर्न सक्नु भएन। हो, तपाईँको त्यो उहाँ प्रधानमन्त्री नियुक्त हुँदै गर्दाखेरि तपाईँको चाहिँ पहिला त तपाईँको संविधान संशोधन गरेर जानु पर्थ्यो नि त, अनि चुनाव घोषणा गर्नु पर्थ्यो।
हो
उहाँलाई तपाईँ ल वे आउट दिनको लागि, देशलाई निकास दिनको लागि उहाँ प्रधानमन्त्री बन्नुभयो होला, तर चुनाव घोषणा गर्नुभन्दा अगाडि तपाईँको त संविधान संशोधन गर्नु पर्थ्यो नि त, त्यो पनि गर्नु भएन।
हो हो, पुरानै संविधान अनुसार सरकार बन्ने भयो।
तथापि अहिले राष्ट्रपति त हुनुहुन्छ नि, राष्ट्रपति मार्फत तपाईँको संसद नभएको अवस्थामा अध्यादेशबाट त जेनजीको केही माग मुद्दाहरू त पुरा गर्नु सक्नुहुन्थ्यो, र जुन जुन सक्नुहुन्थेन नि त्यो त लिखित रूपमा चाहिँ उहाँले चाहिँ तपाईँको चाहिँ लिखितम दिन सक्नुहुन्थ्यो नि त, त्यो पनि दिन सक्नु भएन।
हो, कानुन संशोधन गर्न सक्नुहुन्थ्यो। होइन, किन त, किन यो सरकार जेनजीको माग पुरा गर्न किन उदासीन देखियो?
त्यस कारणले उहाँ फेलर हुनुभयो, उहाँ अब फेलर हुँदै हुनुहुन्छ। अब तपाईँको साँच्चै अब भनेको तपाईँको हर्क साम्पाङलाई प्रधानमन्त्री बनाऊ, होइन?
ए नयाँ सरकार बन्नु पर्यो अब, अर्को साम्पाङको नेतृत्वमा अन्तरिम सरकार, अब तपाईँहरूको माग
अब तपाईँको चाहिँ सर्वदलीय सरकार बनाऊ, सर्वदलीय सरकार बनाऊ। त्यो बनाऊ हुँदैन भनेदेखि यदि नागरिक सर्वोच्च कायम गर्नको लागि नागरिकै सरकार चाहिँ चाहिन्छ भने नि, सुन्नु न, नागरिक सरकार नै चाहिन्छ भनेदेखि हिजो तपाईँको खिलराज रेग्मीले त कमसेकम चुनाव गर्नुभयो नि त, उहाँ पनि पूर्व प्रधान न्यायाधीश हुनुहुन्थ्यो।
सर्वपक्षीय सरकार अब होइन? त्यसो भए हो हो
अहिले पनि पूर्व प्रधान न्यायाधीश मध्येमा सबैभन्दा राम्रो मैले देखेको चाहिँ रामकुमार श्रेष्ठ हुनुहुन्छ। उहाँको नेतृत्वमा बनाउनु त सबै तपाईँको चाहिँ उसलाई चाहिँ निष्पक्ष गर्ने भने, होइन भने हर्काजीलाई चाहिँ प्रधानमन्त्री बनाएर सबै तपाईँको दलहरू सबै पक्षलाई चाहिँ तपाईँको चाहिँ मन्त्री परिषदमा सामेल गरेर जाउँ नि त, एकदम एकदम चुनाव लडौँ के भयो र?
ए हो हो, अनि एकतर्फ बनाएर बल्ल चुनाव गर्ने होइन?
चुनाव भनेको त तपाईँको चाहिँ लोकतन्त्रको मेरुदण्ड होइन र?
हो हो
सबैलाई चित्त बुझ्छ होला। जेनजीको माग मुद्दा पनि उ गरौँ होइन, पुरा गरौँ, अनि साथसाथै जेनजीलाई पनि सहभागी गरौँ।
हो, मन्त्री परिषदमा, क्याबिनेटमा
म हो नि क्याबिनेटमा जेनजीले गर्दा यत्रो उपलब्धि भएको, अनि जेनजी नै सहभागी नभएपछि अनि जेनजीको आन्दोलन कसरी भन्ने?
अनि हो, यो क्रान्तिको अगुवा त जेनजी नै हो नि, क्रान्ति भन्न न पन्जाब फरक पर्दैन नि यसलाई।
अब सुशीलाजी त तपाईँको चाहिँ प्रधानमन्त्री त हुनुभयो, सामान्य प्रधानमन्त्री हुनुभयो, तर उहाँ बन्दै गर्दाखेरि अहिलेसम्ममा कति हतियार फिर्ता गर्नुभयो त?
हो हो
12,000 भन्दा बढी चाहिँ हतियार चाहिँ लुटेका छन्, त्यत्रो कैदीबन्दी भएका छन्।
हो
भोलि चुनावको बेलामा चाहिँ यहाँ चाहिँ ठुलो जनधनको क्षति भयो भने त्यसको जिम्मा कसले लिने त?
हो
त्यो निष्पक्ष हुन्छ भनेर कसरी ग्यारेन्टी गर्ने त?
हो हो।
यो सरकारले गर्ने होला छैन। यो सरकार अब तपाईँको जिम्मेवारीबाट पन्सिँदै गएका छन्। कुलमानजीदेखि लिएर धेरै चाहिँ अब मन्त्रीहरू चाहिँ राजीनामा चाहिँ अब कुलमानजीले त दिनुभयो, अरू पनि दिने लाइनमा हुनुहुन्छ।
होइन, कुलमानजीले राजीनामा दिएको विषय चाहिँ कसरी हेर्नु भएको छ? उहाँ फेरि राजसभाको उपसभापति भनेर पहिला उज्यालो नेपालले सहमति गर्यो, उहाँकै अब भनौँ न चाहनामा त्यो पार्टी खोलिएको भन्ने कुरा छ, तर पार्टी अध्यक्ष अनुप कुमार उपाध्यायलाई बनाउनु भएको छ। त्यो पार्टी यता रवि लामिछाने नेतृत्वको राजसभासँग मिल्ने वरिष्ठ उपसभापति, दोस्रो वरीयताको उपसभापति कुलमानले दिने सहमति भयो भन्ने कुरा, तर उज्यालो नेपालका पदाधिकारी पुरै असन्तुष्ट छन्। अस्ति शुक्रबार त पुरै उज्यालो नेपालका अध्यक्ष अनुप कुमार उपाध्याय र थुत्रै बन्द सूची बुझाउन पाउनु पर्छ कि पाउँदैन, मिल्छ कि मिल्दैन भन्दै जानुभएको थियो। अनि अहिले पनि अस्ति भन्नाले उहाँले राजीनामा दिँदै गर्दा पनि कुलमानले राजसभाको उपसभापति हो भन्ने हिसाबले स्वीकार गर्नु भएन। किन यो के भइरहेछ, यसलाई कसरी हेर्नु?
यो त त्यही त अँधेरो कोठाबाट खेल खेलिरहनु भएको छ उहाँहरू।
भन्नाले कुलमानलाई बाध्य बनायो मिल्नको लागि।
स्पष्ट हुनुहुन्न क्या, दुईवटा ढुङ्गामा चाहिँ खुट्टा राखेर सवार गर्दै हुनुहुन्छ। त्यही क्रममा चाहिँ अब कुलमानजीलाई चाहिँ राजीनामा दिए भन्ने हो, त्यो दबाब परेपछि उहाँले दिनुभयो।
हो
उहाँ तपाईँको मन्त्री भइरहँदै पनि तपाईँको चाहिँ राजसभाको भनौँ न, यता उज्यालो नेपालको त सभापति हुनुहुन्थ्यो।
हो, होइन नाममा त थिएन।
उहाँहरूको दुईटा यहाँ सुन्नु, निर्वाचन आयोगमा पनि थिएन त, दुईवटा फाइल छ नि त त्यहाँ त, दुईवटा फाइल त हुन्छ होला पक्कै पनि, त्यतिकै सभापति त भनेन होला।
हो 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 हो
अनि तपाईँको चाहिँ यता ल त्यता त भएन अरे ल, राजसभामा त उपसभापति भनेर फोटो सुद्धा आएको होइन र, बालेनजी, कुलमानजी, रविजीको आएको होइन र।
हो।
अनि त्यसलाई अन्त चाहिँ सिग्नेचरै गरेको देखिन्छ त त्यहाँ। अनि उपसभापति चाहिँ सुन्नु न, राजसभा सुन्नु न, रविजी सभापति होइन, रविजी सभापति होइन, अनि त्यस पछाडि तपाईँको चाहिँ कुलमानजी उपसभापति हो कि होइन?
राजसभासँग सहमति भएको छैन, म कहाँ थिएँ सहमति हुँदाखेरि, मैले हस्ताक्षर गरेको थिएँ भन्दै हुनुहुन्छ उहाँले। हो
त्यस्तै गरेर तपाईँको चाहिँ उता के अरे बालेनजीलाई चाहिँ प्रधानमन्त्री बनाउने भनेर चाहिँ प्रस्ताव गरेको हो कि होइन, वरिष्ठ नेता बनाएको हो कि होइन?
हो, प्रधानमन्त्री वरिष्ठ नेता हो,
त्यस्तै तपाईँको चाहिँ स्वर्णिम ओकले पनि तपाईँको चाहिँ उपाध्यक्ष के अरे उपसभापति बन्नुभएको हो कि होइन?
उपसभापति हो,
लगायत तपाईँको 3-4 जना उपसभापति त बनाएकै हो त।
चारजना छ, सीपी अर्याल पनि छन्
त्यो त तपाईँको चाहिँ सार्वजनिकै भएको हो त।
होइन, कुलमानले ढाँट्या हो नि त्यसो भए।
तपाईँको चाहिँ मिडियामा आएको होइन र, तपाईँको चाहिँ यो पेपर मिडियामा नै आएको हो त।
हो, होइन, कुलमानलाई त अपहरण गरियो, बाध्य बनायो सहमति गर्न, बालेनलाई प्रधानमन्त्री जसरी पनि तिमीले स्वीकार्नुपर्छ, रविलाई पनि त्यसै भन्यो न त तिमीलाई जेलमा जाग्छौ, बालेनलाई प्रधानमन्त्री स्वीकार गर भनेर भनेको पनि कुरा आयो। के हो यो विदेशीकै खेल हो राम सर?
अब यो त तपाईँको चाहिँ जेनजीको आन्दोलनमा पनि घुसपेट भएको थियो, डिप स्टेट त हो नि त, स्वीकार्नुहुन्छ हो।
हजुर।
त्यो डिप स्टेटमा जो जो सहभागी थियो तिनले खेल खेले। अब भोलि तपाईँको रवि, कुलमान तपाईँको चाहिँ यतातिर के अरे बालेन मात्रै होइन, तपाईँको चाहिँ मानसी भट्टराईदेखि लिएर धेरै अब यही ठुला पार्टीका पनि नयाँ पार्टीका पनि दुई चारजना त्यहाँ मिसिनेवाला छन्।
ओहो,
म यो नाम भनेर लिन चाहन्न, कर्मचारीहरू पनि मिसिनेवाला छन्।
ए ए ए
त्यसरी बुझ्नुहोस् न, अहिले मन्त्री परिषदमा भएका र पूर्व सांसद भएका र तपाईँको
हो, होइन, युवा तथा खेलकुद अब यो डब्लु गुप्ता जगदीश हो हो हो
चाहिँ कर्मचारीहरू माथिल्लो तहको होइन, भुपुहरू, उहाँहरू पनि त तपाईँको त्यो लाइनमा छन् नि त। त्यो त सबै डिप स्टेटले खेलिरहेछ नि त होइन।
हो हो
तपाईँ पश्चिमा शक्तिले खेलिरहेछ, दक्षिणको शक्तिमा खेलिरहेछ, दक्षिणको शक्तिले पनि टेको दिइरहेछ, यो सबैलाई थाहा छ त।
हो
त्यस कारणले अब भनेको चाहिँ निकास भनेको एउटै मात्रै तपाईँको चाहिँ कि हर्कजी हो, हर्कजीलाई चाहिँ बनाएर लानु पर्यो, सर्वदलीय सर्वपक्षीय बनाएर, होइन भनेदेखि नागरिक सरकार नै चाहिन्छ भनेदेखि पूर्व प्रधान न्यायाधीश रामकुमार श्रेष्ठ हुनुहुन्छ, उहाँ निष्पक्ष हुनुहुन्छ, मैले जहाँसम्म बुझेको उहाँको नेतृत्वमा बनाए भइहाल्यो नि त नागरिक सरकारै बनाउने हो भने।
हो हो हो
होइन भने चुनाव त हुनेवाला छैन।
होइन, अहिलेको पनि त पूर्व प्रधान न्यायाधीश त हो त।
चुनाव त अब कहिलेसम्म सार्ने त? ल जेठमा सार्यो अरे, जेठमा पनि नभएपछि तपाईँको चाहिँ मङ्सिरमा सार्यो अरे, चुनाव गर्ने हो नि त। यहाँ त तपाईँको संसद पुनर्स्थापनाको चाहिँ जुन खेलहरू भइरहेछ नि त्यो त तपाईँको बन्द हुनु पर्यो।
हो हो
भोलि तपाईँको चाहिँ संस्कृति पार्टीको नेतृत्वमा जेनजीको चाहिँ तपाईँको फेरि अर्को विद्रोह हुन्छ नि, त्यो थेक्न सक्छ? यो कुरालाई चाहिँ उहाँहरूले चाहिँ हेक्का राख्नु भएको छ। भोलि जनविद्रोह हुन्छ आफसे आफ, जनता तपाईँको उर्लिन सक्छन्।
हो
यिनलाई नखेदेका जति पनि तपाईँको हिजो शीर्ष नेताहरूले कुटाइ खायो होला, उनका घर जल्यो होला, पैसा जल्यो होला, भोलि त तपाईँको स्थानीय रूपमा र तपाईँ प्रदेशमा भएको पनि त्यहाँका झोलेहरूलाई पनि त खेद्न सक्छ नि त, आगो बाल्न सक्छ नि त।
ओ हो ओहो।
जनताले चाह्यो भने के नहुन सक्छ, के हुँदैन? इतिहासले देखाइसकेको छ।
भनेपछि जनचाहना अनुसार अघि नबढे।
यो सबै समय, यो समय भनेको नि यस्तो बलवान छ कि हामी त सारथी मात्रै हौँ।
ओहो, समयले नै डुलाउँछ होइन?
सबै समय र परिस्थितिको खेल हो, समय र परिस्थितिको खेल हो र प्रकृतिको खेल हो, त्यो अनुसार जान्छ।
होइन, पूर्व प्रधान न्यायाधीश रामकुमार श्रेष्ठ भन्नुभयो, यता पूर्व प्रधान न्यायाधीश नै त हो अहिलेको प्रधानमन्त्री पनि, होइन?
हजुर।
के फरक?
ए अहिलेको चाहिँ असक्षम भयो नि त। उहाँकै तपाईँको चाहिँ मन्त्री परिषदमा चाहिँ तपाईँको डबल डिपमा हुने, तपाईँको चाहिँ दुईवटा डुङ्गामा खुट्टा राख्नेहरू देखियो नि त।
होइन, उहाँले भन्नुभएको थियो यो अहिलेको सरकारमा कोही मन्त्रीहरू बन्ने मन्त्रीहरू चाहिँ कुनै राजनीतिक दलमा आबद्ध हुनु पाउँदैन भन्नुभएको थियो।
अनि भटाभट तपाईँको चाहिँ राजीनामा दिन थाले,
तर अहिले सञ्चार मन्त्री जगदीश खरेलले पनि तपाईँले अघि पनि भन्नुभयो घन्टी बजाउन पुग्ने होइन, शुभकामना दिँदै रवि बालेन अब एकता हुँदाखेरि अर्को अब बब्लु गुप्ता त यहाँ अमेरिका जान पाओस् पहिला भन्दै थिए, अहिले त विवाद भएपछि म अमेरिका जान्न भन्न थालेपछि अमेरिका जान पाएर अनि अमेरिका गएपछि मात्रै राजीनामा दिने कुरा गर्दैछन् उनी फेरि।
अनि घन्टी बजाएको देख्नु भएन? यो त तपाईँको चुनावी सरकार हो नि त, पार्टीको सरकार हो र होइन, पार्टीबाट बनेको सरकार त होइन नि त।
ओहो
तर त्यहाँ त तपाईँको चाहिँ पुरै चाहिँ छिरेको रहेछ नि त।
ओहो
यी त देखेका पात्र मात्रै हुन्, अरू पात्रहरू जति मन्त्री छन् नि कुनै न कुनै पार्टीसँग चाहिँ तपाईँको चाहिँ के अरे सम्बन्ध छ होइन, कुनै न कुनै पार्टीको चाहिँ तपाईँको चाहिँ भूमिकामा छन्, भोलि देख्नुहुन्छ नि त।
ए भने चाहिँ बब्लु गुप्ता र जगदीश खरेलले तुरुन्त राजीनामा दिनु पर्यो। कुलमानले त दिए, कुलमानलाई त बलिको बनाए पनि भने कतिपयले, किनभने कुलमानले काम त गरेको थिए नि, परिणाम त निकालेको थिए।
एकदम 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 नैतिकताको आधारमा दिनु पर्यो, नैतिकताको आधारमा दिनु पर्यो। त्यस्ता व्यक्ति मन्त्री बनाएकोमा नि प्रधानमन्त्रीले पनि राजीनामा दिनुपर्छ नैतिकताको आधारमा। कानुनले पनि त्यही भन्छ। उहाँ प्रधान न्यायाधीश हुँदाखेरि उहाँले नै तपाईँको चाहिँ फैसलामा साइन गर्नुभएको होइन।
हो
यही तपाईँको चाहिँ ओमप्रकाश तपाईँको चाहिँ अर्याल जो अहिले गृहमन्त्री हुनुहुन्छ, उहाँले रिट दायर गरेको हो कि होइन?
ओहो
त्यही रिटमा तपाईँ फैसला को कोले गरे त?
हो त्यही त
अहिलेको चाहिँ तपाईँको चाहिँ सामान्य प्रधानमन्त्री लगायत तपाईँको 7जना न्यायाधीशले प्रधान के अरे न्यायाधीशहरूले त सिग्नेचरै गरेको छ त, हस्ताक्षर गरेको आइसकेको छ त।
भन्नाले 70 साल ताका चुनावी सरकार संविधान सभाको लागि भनेर सरकार बनाएको थियो, अन्तरिम सरकार।
अनि हजुर
त्यो बेला प्रधान न्यायाधीश हुनुहुन्थ्यो खिलराज रेग्मी, बालवाला प्रधान न्यायाधीशलाई प्रधानमन्त्री बनाइयो त्यति बेला त होइन।
हजुर अनि हो नि,
यसका विरुद्ध रिट लड्नेहरू फेरि अहिलेकै प्रधानमन्त्री थिए।
अनि
प्रधान न्यायाधीश चाहिँ अब कुनै मानवाधिकारको अथवा राष्ट्रिय मानवाधिकार आयोगमा चाहिँ पदेन सदस्य हुने अथवा त्यसको नेतृत्व लिन चाहिँ छुट छ, सर्वोच्चमा काम गरिसकेको न्यायाधीशहरूलाई अरूमा चाहिँ काम गर्नु मिल्दैन भनेको मान्छे अहिले होइन प्रधानमन्त्री भइराखेका।
अनि
उहाँ आफै त्यसका आफैले नजिर स्थापित गर्ने, आफै त्यही विपरीत जाने।
सुन्नु न, उहाँकै फैसलाको विरुद्धमा हो कि होइन? यो कानुनी उपास हो कि होइन? यो लोकतन्त्रको उपास हो कि होइन? यदि विधि र प्रक्रियामा चाहिँ यो देश चलाउने हो भने त यो त नहुनु पर्थ्यो नि त।
तर तपाईँले पनि पूर्व प्रधान न्यायाधीशकै नेतृत्वमा सर्वदलीय सरकार बनाऊ, सर्वपक्षीय सरकार बनाऊ भन्नुभयो नि।
होइन, मैले भनेको यहाँ सुन्नु न, सुन्नु न, हो मैले लिनु कारण के भनेदेखि सर्वदलीयको सरकार बन्दैन, सर्वपक्ष बन्दैन, विश्वस्त हुनको लागि नागरिक सरकार नै चाहिन्छ भन्ने हो भनेदेखि तपाईँको खिलराज रेग्मीले त चुनाव गर्नुभयो नि त।
देवराज सर, रामकुमार श्रेष्ठको नाम त लिनुभयो नि तपाईँले नि। हो हो
त्यो नजिर त बसेको छ नि त होइन?
होइन, भनेपछि सुशीला कार्कीले त चुनाव पनि गर्न नसक्ने अवस्था आयो।
अनि खोइ त अनि यो देख्नु भएन त, तपाईँको चाहिँ त्यत्रो कैदीबन्दी भएका छन्, भोलि तपाईँको चुनाव बेला चाहिँ मुठभेट होला रे, हतियार त्यत्रो लुटेको छ, कति फिर्ता गरे, 4000 समथिङ फिर्ता गरेको होला, अरू त हामीलाई थाहा छैन त।
ओहो ओहो हो हो
अनि भोलि त्यही हतियार ल्याएर चाहिँ चुनावको बुथमा चाहिँ ड्याङ ड्याङ गोली चलायो भने चाहिँ त्यसको जिम्मा कसले लिने? उहाँहरू त भोलि त पन्सिनु होला।
ओहो
म त चुनाव गर्ने अब के के भयो चुनावमा मलाई थाहा छैन भन्दै भने त के हुन्छ? नेपाली जनताको जीवधनको सुरक्षा कसले दिने?
होइन, रामकुमार श्रेष्ठले चाहिँ फेरि
अनि त्यसको निष्पक्ष हुन्छ भन्ने हुन्छ?
रामकुमार श्रेष्ठले चाहिँ गर्नुहुन्छ भन्ने
धाँधली रहित र तपाईँको स्वतन्त्र हुन्छ भन्ने हुन्छ? भन्नुहोस् न मलाई।
होइन, रामकुमार श्रेष्ठले चाहिँ गर्न सक्नुहुन्छ भन्ने आधार के त? विश्वास गर्ने आधार के त?
होइन, अब कसैको विश्वास भएन भने त कसै न कसैलाई त विश्वास गर्नु पर्यो नि त।
हो
त्यो विश्वास पात्र मध्येमा सबैभन्दा चाहिँ नम्बर 1मा रामकुमार श्रेष्ठ हुनुहुन्छ, पूर्व प्रधान न्यायाधीश, होइन?
हो
त्यस कारणले मैले भन्न खोजेको। अरू त सबै तपाईँको त्यो न्यायाधीशहरूमा नि काहीँ न काहीँ त नाम जोडेकै छ त।
होइन भने हर्क साम्पाङलाई नै बनाऊ।
हो, हर्क साम्पाङको नेतृत्वमा बनाउँ नि त।
आँटिलो हिम्मतिलो छोरो हो हर्क साम्पाङ, देशभक्त हो।
अनि होइन त, माटोले जन्माएको हो। उहाँ जतिको देशभक्त तपाईँको चाहिँ राष्ट्रवादी नेता देखाउनुहोस् न त मलाई अहिलेको तुलनामा, अहिलेको समयमा।
अरूलाई तुलना गर्न मिल्दैन त्यसो भए। हो अहिलेको समकालीन समयमा होइन, आजसम्मको स्थिति।
यस अब भोलि के हुन्छ त कसो नोबडी नोज।
हो
तर अहिलेसम्म हेर्ने हो भनेदेखि हर्क साम्पाङ जतिको स्वच्छ, उहाँले पैसा कहिले पनि लिनुहुन्न, छुनु पनि हुन्न, पाप लाग्छ भन्ने खालको हो नि त, होइन?
हो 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 हो
र माटोको लागि म जस्तो सुकै बलिदान पनि दिन तयार छु देश र जनताको लागि। तपाईँको चाहिँ गोपाल योन्जनको त्यो गीत जस्तै देशले रगत मागे मलाई बलि चढाउनु रुन्दिनन् मेरी आमा तिनी हुन् नेपाली भने जस्तो चाहिँ छ नि त।
हो हो हो
होइन? त्यसमा मैले साथ दिएको छु।
हो।
म पनि कुनै बेला त्यसै भनेर हिँडेको, अहिले पनि म त्यो सङ्घर्षरत नै छु, होइन?
हर्क साम्पाङले त भन्नुभएको छ म मर्दा चाहिँ कोही मलामी आउनु पर्दैन, तर देश बनाउनु चाहिँ साथ दिनु भन्नुभएको छ।
हजुर,
यता रवि लामिछाने भन्छन्, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति, उनी भन्छन् म चाहिँ म मरेको बेला हजारौँ मलामी, सबैभन्दा धेरै मलामी आओस् र त्यो बेला विश्व रेकर्ड कायम होस् भन्ने चाहना गर्छन्। यो के हो यसरी?
त्यो त गलत हो नि त। ए बाबा, सबैभन्दा पहिलो कुरो देश बनाउने कुरा हो। देश बनाउने हामी सबै जुटौँ न।
अनि देश बना आफै आइहाल्छ, मलामी किन कामना गर्नु पर्यो होइन?
मलामी किन चाहियो? दुईजनाले बोकेर लगेर चाहिँ घाटमा लगाएर जलाए भइहाल्यो नि त। म देवराज लामा त त्यही भन्छ, हामी नाङ्गै आएको नाङ्गै जाने हो, तर देशको लागि र जनताको लागि केही गरेर जाउँ न।
हो
We have to do something in our life for our future and nation भनेर जाउँ न।
हो हो, देश र भविष्यको लागि हो।
फ्युचर र नेसनको लागि हो नि त। हामी जन्मेको किन त?
होइन, मलामीको कामना चाहिँ किन गर्छन् मान्छेले?
मानव सर्वश्रेष्ठ मानव भन्छ। सर्वश्रेष्ठ मानव भएपछि त मानव भएर जन्मेपछि मानव जस्तो हुनु पर्यो नि त। यहाँ त दानव जस्तो भएर पो यस्तो भयो त। भ्रष्टाचार भएको छ, आचरण बिग्रिएको छ, नैतिकता बिग्रिएको छ।
हो हो हो
तपाईँको राजनीतिकमा त तपाईँको त्यो राजनीति भनेर त नैतिकता र इमान्दारीमा फुल्छ फल्छ फैलन्छ भनेर हामीले पढ्यौँ, हामीले त्यही पढायौँ होला।
हो हो हो
खोइ त तपाईँको नैतिकता, खोइ त इमान्दारी, आचरण नै भ्रष्ट भएको छ।
हो
सबै पैसा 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 भनेर हिँडेका छन्, कुम्ल्याएको कुम्ल्याएकै छन्।
हो
अनि विदेश जाँदा पनि तपाईँको ब्याङ्कहरू खोजेर चाहिँ कहाँ चाहिँ अब सेफ साइड छ त्यो त्यसमा कसरी राखौँ भन्नेतिर चाहिँ छन्।
हो
यहाँ ठुल्ठुला आलिसान घर छ, तपाईँको चाहिँ 3-4 वटा महँगा महँगा गाडी छन्।
हो हो
जनप्रतिनिधि भनेको के हो त? जनताको सेवक हो कि होइन?
हो। होइन, राम्रो काम गरेपछि मलामी त आफै जुट्छन् नि होइन?
देशको सिपाही हो कि होइन? ए मलामी किन चाहियो? अहिले त्यो एम्बुलेन्समै त्यो प्याक गरेर पठाए भइहाल्छ त। के त्यो आफन्तहरूले त्यहाँ जलाउने हो र?
ए
एकछिनको लागि मिसिनमै हाल्दा पनि त के आफन्तहरूले चाहिँ त्यहाँ यता कोट्याउने उता कोट्याउने गर्छ र? त्यहाँ हालेपछि सिद्धिएन र बिदा भयो सिद्धियो।
मान्छे यो दुई अभिव्यक्ति परस्पर विरोधी छन् है।
बाँचुन्जेल मात्रै, सास फेरुन्जेल मात्रै तेरो मेरो सबै साथीभाइ हो क्या, मरिसकेपछि त सिद्धियो त।
होइन, रवि लामिछानेको अभिव्यक्तिलाई कसरी लिनुभयो के देवराज सर तपाईँले?
हजुर
रवि लामिछानेको अभिव्यक्तिलाई
हो, त्यो त एउटा तपाईँको चाहिँ ऊ हो, तपाईँको चाहिँ त्यो कस्तो भने विडम्बना जस्तो।
विडम्बना
अनि त्यो त विपरीत हो कि होइन?
हो।
उहाँलाई किन मलामी चाहियो? बाँच्दा चाहिँ बोलाउनुहोस् न, देश बनाउनुलाई बोलाउनुहोस्। तपाईँ कहिले मर्नुहुन्छ अनि त्यो बेलाको लागि बोलाउनुहुन्छ।
अर्को साम्पाङले जस्तै
अब देश बनाउनु त अहिले हो नि त, देशलाई सङ्कट परेको त अहिले हो नि त, देश विषम परिस्थितिमा परेको त अहिले हो नि त। अहिले चाहिँ बोलाउनु न, देश बनाउनु नि त, देशको उन्नति प्रगति समुन्नति र समृद्धिमा लैजाउँ नि त। जनताको जीवनस्तर उठाउनको लागि चाहिँ जनतालाई आह्वान गर्नुहोस् न रविजी। मलामी नबोलाउनुहोस्, हामी मलामी आउन चाहन्नौँ। देश बनाउन बोलाउनुहोस् न, हामी आउन चाहन्छौँ, आम जनता आउन चाहन्छ।
हो। अनि रवि बालेन कुलमानसँग होइन, रवि बालेन कुलमानको टिम अब यो रासपासँग चाहिँ नमिल्ने श्रम शक्ति पार्टी,
तपाईँलाई पनि त साथ दिएको हो नि त। ए बाबा, उस्तै उस्तै स्वार्थ भएकोहरू चाहिँ त्यहाँ भेला भएका छन्, भोलि स्वार्थकै कारण कुटाकुट मारामार हुन्छ, हेर्नु त जानुहोस्।
ए त्यो एकता टिक्दैन त्यसो भए।
ठिक्दैन।
होइन, तपाईँहरू नमिल्ने त्यसमा नजाने, रासपामा नजाने,
अनि कसरी जाने त? पहिलो कुरो उहाँहरू स्पष्ट हुनु पर्यो नि, उहाँहरू स्वाधीनता हो कि होइन, उहाँहरू तपाईँको चाहिँ स्वाभिमानी हो कि होइन, उहाँहरू आत्मनिर्भरतामा छ कि छैन, यो माटोलाई माया गर्छ कि गर्दैन त, राष्ट्र र राष्ट्रियताको सवालमा के हो त, एमसिसीको प्रतिको धारणा के हो त, त्यो राष्ट्रघाती जनघाती भने चाहिँ हामी चाहिँ तपाईँको चाहिँ हिजो चाहिँ कुलमानजीले चाहिँ सिग्नेचर गर्दै गर्दाखेरि हस्ताक्षर गर्दै गर्दा कालो झन्डा देखाएर हामी चौकीसम्म पुग्ने, हर्काजी पनि पुग्नुभयो होला होइन, हामी अर्कैबाट चाहिँ तपाईँको चाहिँ स्वतन्त्र नागरिकबाट चाहिँ हामी पुग्यौँ होला होइन, त्यो बेला होइन।
राष्ट्रवादी हो कि हो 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 हो
अनि तपाईँको चाहिँ यो राष्ट्रघाती जनघाती नागरिक विधेयक तपाईँको चाहिँ पारित गर्दै गर्दा ल्याउँदै गर्दाखेरि हामी चाहिँ विरोधमा थियौँ।
हो
अनि त्यो विषयमा उहाँहरूको धारणा के त? उहाँहरू त्यसको विरुद्धमा चाहिँ उठ्नुहुन्छ भने ठिक छ, सहकार्य हुनसक्छ, कार्यगत एकता हुनसक्छ, तर पहिलो त स्पष्ट हुनु पर्यो नि।
हो।
यो देशलाई धोका दिनु भएन। यो त पटक पटक धोका दिएको हो नि त। तपाईँको काङ्ग्रेसले धोका दिनुभयो, एमाले धोका दिनुभयो महाकाली सन्धिमा।
होइन, रवि बालेन कुलमान पनि
काङ्ग्रेसले तपाईँको कोशी, तपाईँको गण्डकी, तपाईँको चाहिँ यो टनकपुरदेखि धेरैमा धोका दिएको होइन र, सुस्तासम्म प्रचण्डजीहरूले धोका दिनुभयो।
हो हो। होइन, ती प्रधान शत्रु त
र हाम्रै तपाईँको भूमि अहिलेसम्म फिर्ता गर्न सक्नु भएको छैन, कालोपानी, लिपुलेक र लिपिन्दुरा हाम्रै नक्सामा छ।
हो। होइन, तपाईँहरूको प्रधान शत्रु त
नक्सा निकालेर पनि त्यसलाई पारित गर्न सक्नु भएको छैन। खोइ कुटनीतिक, खोइ अन्तर्राष्ट्रिय अदालत, त्यो पनि त जान सक्नुहुन्थ्यो नि त।
होइन, तपाईँहरूको प्रधान शत्रु त पुरानो हुनुपर्ने, अनि नयाँ रवि बालेन कुलमान त नयाँ होइन र नयाँकै विरोध गर्नुभएको छ।
ए बाबा, नयाँ हुने बित्तिकै चरित्र ठिक हुनु पर्यो नि त।
ए ए ए
तपाईँको चाहिँ अब नयाँ बेहुली ल्याउने भन्ने बित्तिकै उसको चरित्रै नबुझिकन चाहिँ तपाईँ बिहे गर्ने, ऊ फटाइ पनि होला, जाली पनि होला, भोलि तपाईँलाई डुबाएर चाहिँ गुम्ल्याएर चाहिँ जान पनि सक्ला। त्यो उसको चाहिँ गुण दोष चाहिँ नबुझ्ने।
मान्छे यिनीहरू के हो, नयाँ बोतलमा पुरानै रक्सी हो त?
हामी उहाँहरूसँग गुण र दोषको आधारमा चाहिँ उहाँहरूसँग चाहिँ सम्बन्धहरू चाहिँ बनाउन चाहन्छौँ।
होइन, यिनीहरू त्यसो भए नयाँ बोतलमा रक्सी चाहिँ पुरानै हो त।
होइन, उहाँहरू अब कहीँबाट सञ्चालित जस्तो देखिन्छ।
ए
उहाँहरूले बोलेको भाषाहरू हेर्नुहोस् न, भोइसहरू उहाँहरूको आफ्नै भाषा नभएर his master भोइसमा बोलिरहनु भएको छ। अनि त्यस पछाडि के बुझ्ने त? हामीले के बुझ्ने? जनतालाई स्पष्ट बनाइदिनु पर्यो।
अनि राष्ट्रपतिको उपसभापति डाक्टर सलीम वाग्ले पनि भारत जानुभयो, हेर्नुहोस् त बिहिबार। यता फेरि त्योभन्दा अगाडि प्रचण्ड गएको थिए, त्यसपछि आरजु देउबा राणा गएको थिए।
हो,
भारतमा के हो लाइन लाइन के हो यो?
त्यो आशीर्वाद लिन जानुभएको छ।
भाजपाको एउटा बौद्धिक समूहले पुरै बहस चलाइरहेछ भन्दैछ।
उहाँहरू सबै आत्मा, सुन्नु न, उहाँहरू सबै आत्मसमर्पणवादी। अनि आत्मसमर्पण, आफ्नै आत्मालाई समर्पण गरेर चाहिँ उहाँहरू आउनुहुन्छ आशीर्वाद लिएर, खुट्टा ढोग्न जानुहुन्छ।
हो
मलाई अब तपाईँको चाहिँ भोजराज, पहिलाको निर्वाचन आयुक्त भोजराज पोखरेल होला, उहाँले भन्नुभएको छ त इन्टरभ्यूमा, अरे भोजराजजी आपका कैसे नेता है, मलाई प्रधानमन्त्री बनाइदिनुहोस् भन्छ, अर्कोले आएर मलाई प्रधानमन्त्री बनाइदिनु भन्छ, अर्कोले मन्त्री बनाइदिनुहुन्छ।
हो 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 हो
मैले को कसको बनाऊ, के किसको बनाऊ मन्त्री प्रधानमन्त्री? हो भोजराजजी क्या है आपका कन्ट्रीमा ऐसा क्या हो रहा है भनेको जस्तै उहाँले त भन्नुभएको छ त।
ए दिल्लीमा लाइन छ नेताहरूको होइन?
अब त्यहाँबाट नि बुझ्नुहोस् न हजुर।
भनेपछि दिल्लीमा लाइन छ नेताहरूको, यिनीहरू पनि नाममा नयाँ काममा नयाँ देखिएन।
अहिले उहाँहरू तपाईँको चाहिँ यता दक्षिणतिर र पश्चिमतिरको कनेक्सन जोड्न खोजेको त्यति मात्रै।
आशीर्वाद लिनु खोजे हो।
अब पश्चिमतिरको उहाँहरूलाई चाहिँ पूर्ण आशीर्वाद छ होइन।
ए उत्तर दक्षिणको नि साथ।
अब त्यसको टेको टेकाउनु लागि जोगाउ तपाईँको त्यो पश्चिमको आशीर्वादलाई टिकाइरहनको लागि दक्षिणको आशीर्वाद त चाहियो नि त।
ए
त्यो भएर उहाँहरू जानुभयो र पुरानो पार्टी पनि त्यही हो।
होइन, तपाईँहरूलाई चाहिँ अन्तर्राष्ट्रिय शक्तिले के छ अब यसो काठ थाप्न खोजे होइन?
यसो हो तपाईँको चाहिँ जब तपाईँको स्वाधीनतामा हुन्छौँ नि, राष्ट्रवादी हुन्छौँ नि, अब तपाईँको छिमेकी राष्ट्रहरूको त केही सहानुभूति त हुन्छ नै, तर हामीलाई त्यसरी चाहिँ पुरै काँध थाप्ने, हामी चाहिँ यो भोलिको चाहिँ विभिन्न उहाँहरूको एजेन्डाहरू हुन्छ नि, परियोजनाहरू हुन्छ नि, त्यहाँ उहाँहरू तपाईँको सिग्नेचर गर्न जानुहुन्छ।
ओहो हो
अनि त्यही अनुसार उहाँहरूको सरकार बनेपछि अनि त्यहाँ चाहिँ पारित गर्दै लाने हो। जस्तो बिपा सम्झौता भयो, त्यस्तै गरेर धेरैवटा सम्झौता छ नि त।
हो
अब हामी त त्यो गर्न चाहँदैनौँ, बरु हाम्रो घाँटी छिनै छिनोस्, हामीलाई सुट गरे गरोस्, हामी तयार छौँ मरिनको लागि।
हो एमसिसी पनि गुन्द्रुकको ढिँडो नै किन खान नपरोस्, त्यो त राष्ट्रिय खाना हो हाम्रो।
हो, हामी भोकै। मैले तपाईँको चाहिँ 2082 मङ्सिर 25 गति धनकुटामा गएर नेपाली जनताले दुई छाक राम्रोसँग खाना नपाएको हुनाले म एक छाक मैले खाना छोडेँ भनेर त्यहाँदेखि मैले छोडेँ त। तपाईँ हिरासतमा पनि मैले एक छाक मात्रै खाएँ, पाँच थोरको चाहिँ तपाईँको चाहिँ प्रहरी हिरासतमा सोध्नुहोस्, अहिले म त्यही गरिरहेको छु त।
ओहो ओहो ओहो
जनता भोकभोकै छ। नेपाली जनताको चाहिँ घाँस बाँस कपास स्वास्थ्य शिक्षा रोजगार सुरक्षा राष्ट्रियता र सम्मान अधिकार प्राप्त नहुन्जेलसम्म, त्यो फुलफिल नहुन्जेलसम्म म चाहिँ सङ्घर्षरत नै छु। तपाईँको चाहिँ भोलि तपाईँको चाहिँ यही संस्कृतिबाट चाहिँ म चाहिँ निरन्तर रूपमा लाग्नेछु। यसमा रहिनँ भने नि म तपाईँको चाहिँ भोलि स्वतन्त्र रूपमा रहे पनि देश र जनताको लागि त लागिरहने छु नि त। र अन्तिमसम्म हर्कजीलाई चाहिँ मैले चाहिँ साथ दिइरहने छु, होइन?
होइन, यहाँ अब तपाईँहरूलाई चाहिँ विदेशीको सहयोग चाहिँदैन र?
हजुर,
विदेशीको सहयोग चाहिँदैन तपाईँहरूलाई चाहिँ?
नचाहिने भन्ने होइन, त्यो त इक्वल ट्रिटमेन्ट हुनु पऱ्यो नि त।
ए हो,
देश सानो होला, तर हैसियत त बराबर हो कि नि त।
अस्तित्व कायम हुनु पर्यो, ससम्मान कायम हुनु
यस यस you're right. सम्मान त बराबर हुनु पऱ्यो नि त।
हो,
नेपालको प्रधानमन्त्री र इन्डियाको प्रधानमन्त्रीमा के फरक त?
आत्मसम्मान र सार्वभौमिकता त बराबर हुनु पर्यो नि।
हो, यो कुरा आयो नि त, होइन? त्यस कारणले गर्दाखेरि हामी तपाईँको चाहिँ अमेरिकाको विरोध पनि होइन, हाम्रो तपाईँको चाहिँ युरोपियन युनियनको विरोध पनि होइन, होइन? चाइना, इन्डिया, तपाईँको जापान अथवा कुनै पनि देशको हामी विरोधी नै होइन। पञ्चशीलको आधारमै जाने हो, मैत्रीपूर्ण तपाईँको चाहिँ परराष्ट्र नीतिहरू चाहिँ कायम गर्दै जाने हो। तर त्यसो भनिरहँदाखेरि हाम्रो देशलाई तपाईँको हेप्ने, पेल्ने, दल्ने, अनि हाम्रो देशको विरुद्ध चाहिँ यहाँका चाहिँ विविध जात जातिलाई, वर्ग समुदायलाई, लिङ्गलाई उठाएर चाहिँ हाम्रै विरुद्ध चाहिँ तपाईँको चाहिँ यहाँ चाहिँ फुटारो राज गरेको सिद्धान्तमा लान्छन् भने त्यो हामीलाई सह्य हुँदैन। त्यो जनताले बुझिसकेका छन्। त्यही कारणले गर्दा आज माटोमय भएछ, आज संस्कृतिमय भएछ। हामी जहाँ जहाँ आमसभा गर्छौँ, जहाँ जहाँ हामीले कार्यक्रम गर्छौँ, त्यहाँ हेर्नुहोस् त भिड।
दसौँ हजारको भिड छ मानव सागर ओर्ल्या चाहिँ के छ बहुमत आउँछ?
अनि त्यहाँ दमकमा हेर्नुहोस् न, दमकमा मैले केपी ओलीजीहरूको चाहिँ गनेको तपाईँ 35-40 जना उपस्थित थियो।
ए
त्यही ठाउँमा हामी जाँदा 35-40 हजार चाहिँ उपस्थित हुनुभयो। अब भन्नुहोस् त, आउँछ आउँछ।
मान्छे के बहुमत आउँछ संसदीय पार्टीको? ठुलो पार्टी बन्छ?
तर डकेन्द्र सिंह थेगिङले पहिचानवादी नेता भनेर चिनिएका हिजो इलाममा उपनिर्वाचन हुँदा तपाईँकै पार्टी अध्यक्ष हर्क साम्पाङ त्यही इलाम पुगेर विभिन्न ठाउँमा होइन आमसभा बोलेर उहाँको जनमत बढाउनको लागि, उहाँको जनमतको लागि भूमिका खेल्नु भएको थियो। उहाँले भन्नुभएको छ संस्कृति पार्टी हर्कको पार्टी, यो क्षेत्रीय पार्टी भन्छ, यो राष्ट्रिय पार्टी कुनै हालतमा बन्दैन, लेखेर राख्नुहोस् भन्नुभएको छ।
अब तपाईँ बुझ्नु न, हर्काजीले उहाँ तपाईँको चाहिँ त्यहीँ गएर सहयोग गर्नुभयो डकेन्द्रजीलाई, त्यो इन्टरभ्यू दिएर गएको हो नि त।
हो
यहाँ त झन्डै कुटाकुट भएको इन्टरभ्यूमै ऊ हाम्रो चाहिँ के अरे भीम लिङ्गदेनजीहरूलाई थाहा होला होइन।
हो, कोसँग कुटाकुट तपाईँको भन्नाले?
अब केपी शर्मा भन्ने चाहिँ पूर्व चाहिँ इन्सपेक्टर हुनुहुन्थ्यो, तथापि म त अब सम्मान त हो गर्दै हुनुहुन्थ्यो, तर अब हामी राजनीतिकमा लागिसकेपछि तपाईँको चाहिँ खुकुरी लिएर काट्नै आउँछ भने नि उसलाई चाहिँ एकदम नम्र भाषामा, सभ्य भाषामा ल यसो उसो भनेर हामी बुझाउन सक्ने हो नि त।
ए हो, पूर्व डिएसपी हो हो हो
राजनीतिमा त त्यो खुबी हुन्छ नि त होइन।
हो हो
त्यस कारणले गर्दा राजनीतिमा तपाईँको कुटनीति हुन्छ, रणनीति हुन्छ, कार्यनीति हुन्छ, कार्यदिशा हुन्छ, कार्यशैली हुन्छ, यो सबै कुरो अपनाउँछौँ नि त हामी त।
हो हो।
त्यस कारणले गर्दाखेरि अहिले तपाईँको संस्कृति पार्टी चाहिँ पूर्वमा मात्रै होइन, अहिले पश्चिमतिर पनि उदाइसकेको छ। यो रातो घाम होइन कि, सुन्नु न, सुन्नु, यो यो
होइन, तपाईँहरूको राष्ट्रिय पार्टी बन्दैन। डकेन्द्र सिंह थेगिङले भनेको जस्तै यो भेगीय पार्टी क्षेत्रीय पार्टी हो, यो एउटा कुना काप्चा मात्रै सीमित पार्टी हो।
होइन होइन, त्यो उहाँको कुरै छोडिदिनुहोस् न, उहाँले त्यही देख्यो, त्यति मात्रै देख्यो क्या।
ए
कुवाको भ्यागुताले कति संसार देख्छ भने त्यो कुवा मात्रै देख्ने हो क्या, उसले बाहिर आएपछि मात्रै देख्छ क्या।
ए
त्यस कारणले भोलि परिणाम आएपछि देख्ने हो नि त उहाँले। त्यसपछि उहाँलाई नै सोध्नुहोस् न, ए त्यो नो कमेन्ट छोडिदिनुहोस्।
ए अहिले नै धेरै भन्न जरुरी छैन उहाँलाई त्यसो भए। होइन, उज्यालो नेपालमा पनि उहाँ हेर्नु त कुलमानले राजसभामा पार्टी बिलाए, ए विलिन गराए भनेर उहाँ असन्तुष्टि जनाउँदै हुनुहुन्थ्यो, आफूलाई थाहै नदिई उहाँ आफै अल्पत्र पर्नु भएको छ।
उहाँ अहिले अब हो त, उहाँहरू अब छायामा परिसक्नुभयो क्या, यता न उता हुनेवाला छ।
ए
बरु संस्कृति पार्टीमा उहाँहरू सचेर संस्कृति पार्टी आएमा के अरे पार्टीमा आए हुन्छ, उहाँहरूलाई welcome छ।
घर र घाटको जस्तो
उहाँहरूको योग्यता विज्ञता अनुसार र क्षमता अनुसार हामी पदहरू पनि वितरण गर्छौँ भनिरहेको छौँ त।
हो। ए भनेपछि डकेन्द्र सिंह थेगिङलाई फेरि स्वागत गर्नुहुन्छ तपाईँ?
आउनुहोस् न, लिड गर्नुहोस्। डगेन्द्र सिंहलाई मात्रै होइन, तपाईँको चाहिँ कुलमानजीदेखि लिएर जो जो हुनुहुन्छ नि उहाँहरूलाई पनि आउनुहोस् न, तर सचेर आउनुहोस्।
महेन्द्र सिंह लाउतीहरू डाक्टर
तपाईँ त्यो सञ्जाल र जन्जालबाट चाहिँ तपाईँको चाहिँ मुक्त भएर आउनुहोस्।
होइन, कुलमानले
र तपाईँको त सुन्नु न, स्वाधीनता, स्वाभिमान र तपाईँको चाहिँ यता तपाईँको आत्मनिर्भरता चाहिँ मा चाहिँ आत्मसात गरेर आउनुहोस् न। एमसिसीको बारेमा तपाईँको धारणा के हो स्पष्ट भएर आउनुहोस्, नागरिक विधेयकको धारणा के हो त्यो स्पष्ट भएर आउनुहोस्, राष्ट्रवादी र तपाईँको चाहिँ राष्ट्रियताको लागि आउनुहोस् न।
हो,
त्यसमा त तपाईँलाई स्वागतै छ नि त। अनि यो क्षेत्रीय पार्टी हुन्छ त्यो पार्टी भनेर कमेन्ट नगर्नुहोस्, तपाईँले गरेर देखाउनुहोस् न, तपाईँ राष्ट्रिय पार्टी बन्नुहोस् न, हाम्रो शुभकामना छ।
कुलमानको पछि पर्दा उहाँहरू
के कमेन्ट गरिरहनुहुन्छ?
होइन, कुलमानको पछि लाग्दा उहाँहरू के हो, यता न उता भन्दा घर न घाट भयो त उहाँहरू अल्पत्र पर्यो।
एक अब हुँदै जान्छ त देख्नु भएन। अब मैले बोलिरहनुपर्छ देवराज लामाले, विश्वकान्तिले, उहाँहरू आफ्नै
आफ्नै घरको टुङ्गो छैन।
तपाईँको चाहिँ क्रियाकलापले उहाँहरू चाहिँ आफै नाङ्गिँदै हुनुहुन्छ त।
कुलमान घिसिङको बारेमा त आशिका तामाङले पनि भन्नुभएको थियो, हुन त उहाँले अब बुधबार राजीनामा दिनुभयो भने तैपनि पार्टीको वरिष्ठ उपसभापति भएर पनि म पार्टीमा छैन भन्ने कस्तो नैतिकता हो भनेर कुलमान घिसिङलाई आशिका तामाङले स्ट्याटसबाट प्रहार गर्नुभएको थियो।
हो त्यो हो त्यो उहाँहरूमा त्यो उहाँहरू
तपाईँको पार्टी हर्क तामाङले पनि मन्त्री कति महँगो भनेर होइन स्टार लेख्नु भएको थियो।
तपाईँको चाहिँ नि यो भनेको नि उहाँहरूसँग चाहिँ नैतिकताको खैरी देखिन्छ।
आशिका तामाङले भनेको ठिक हो त्यसो भए?
ठिकै हो। अनि हुँदा हुँदै सबलाई थाहा छ त, मिडियामा आएको होइन, पेपर मिडियामा नै आएको हो त, अहिले पनि होला त पेपर मिडियामा।
हो हो हो। अनि
अनि त्यो चाहिँ अनि म थिइनँ भनेर ढाँट्नु त भएन नि त। नैतिकता छ कि छैन त? इमान्दारिता छ कि छैन त?
होइन के हो त कुलमान
अबको भनेको राजनीतिक भनेको नि सत्य र तथ्यमा चाहिँ टेकेर अगाडि बढ्नुपर्छ। जस्तो हामी बढिरहेको छौँ त, जनताले हामीलाई किन पत्याइरहेको छ त भन्दाखेरि हामी सत्य र तथ्यमा छौँ र देश र जनताको लागि छौँ।
घिसिङको राजनीति, कुलमान घिसिङको राजनीति के होला?
र अझ हामीले चाहिँ यो गणतन्त्र पनि जनताको गणतन्त्र हुनुपर्छ र तपाईँको नागरिकहरूको सर्वोच्च कायम हुनुपर्छ भनेर भनिरहेको छौँ त।
कुलमान घिसिङको राजनीति के होला त? अब राजसभामा पनि उहाँ म वरिष्ठ नेता होइन, वरिष्ठ उपसभापति होइन भन्ने हिसाबको उहाँले स्वीकार्नु भएको छैन।
अब यसो
उहाँ के उज्यालो नेपाल पार्टी नै अगाडि बढाउने चाहना उहाँको हो कि अथवा किडन्याप गरेर अपहरण शैलीमा उहाँलाई मिलाउन लगे पनि भन्ने छ।
हो,
धेरै कुरा आएको छ। कुलमानको राजनीति अब के हो?
अब त्यो अपहरण गर्यो, मलाई लग्यो भने त्यो त बच्चा हो र उहाँ एक उहाँ एउटा तपाईँको चाहिँ कार्यकारी प्रमुख भइसकेको होइन विद्युत प्राधिकरणको हो होला।
हो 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 हो
हिजो तपाईँको चाहिँ उहाँ चाहिँ कर्मचारी हुँदाखेरि सिग्नेचर गर्नु होला, हस्ताक्षर गर्नु होला एमसिसीको बारेमा।
हो हो
अब चाहिँ के त धारणा त होइन?
हो हो हो
तपाईँको त यहाँ त धेरै पीडित भएका छन् एमसिसीको कारण होइन, नागरिक विधेयकको कारण पनि यहाँ चाहिँ धेरै विवादहरू आएका छन्।
हो हो, ठाउँ ठाउँमा विरोध पनि भएको छ।
त्यो हो राष्ट्रघाती र जनघाती भन्दै भन्दै जनताले भनिरहँदाखेरि उहाँहरूको धारणा के हो स्पष्ट हुनुहोस् र आउनुहोस् भन्ने हाम्रो भनाइ हो।
त्यसपछि मात्रै स्वागत हुन्छ, बहस हुन्छ, छलफल हुन्छ, सहकार्यको संवाद प्रक्रिया अगाडि बढ्छ होइन?
हुन्छ, सहकार्य हुन्छ, छलफल बहस बढ्छ, विचार विमर्श हुनसक्छ होइन।
हो हो।
त्यसरी जाउँ न, होइन भने त तपाईँहरू चाहिँ मैले अघि नै भने नि, तपाईँहरू चाहिँ अब अडनका साथ अगाडि बढ्नु पऱ्यो नि त। रविजीसँग नि के के सम्झौता हो त, त्यो तपाईँको सार्वजनिक गरेर अगाडि खुल्ला किताब भएर अगाडि बढ्नु पऱ्यो।
रविजीको भिजन छ कि छैन राष्ट्रिय स्वतन्त्र पार्टीको?
के खोइ कहाँ छ त भिजन के हो त, ल मलाई भन्नुहोस् त।
होइन, उहाँहरू त सुशासन ल्याउने, भ्रष्टाचार विरुद्ध काम गर्ने भनेर
न भिजन सुन्नुहोस्, म यहाँ यहीँ तपाईँको मिडिया मार्फत उहाँको भिजन के हो त, मिसन के हो त, डेस्टिनेसन के हो त, क्लियर हुनु पर्यो।
होइन, काङ्ग्रेस एमाले गाली गरिराख्नु भएको छ त, उहाँले गाली गरिराख्नु भएको छ त काङ्ग्रेस एमालेलाई
हजुर, कसलाई अनि त्यो गाली गरेको भिजन हो तपाईँ भन्नुहोस् त?
होइन?
यो देश बनाउने भिजन हो, नेसन बिल्डिङको भिजन हो त त्यो, जनताको जीवन स्तर उठाउने भिजन हो त, गाली गर्दैमा हुने हो त?
गाली गरेर हामी नयाँ गर्छौँ भन्न खोज्या होला नि त। हो, केही भिजन छैन।
गाली त तपाईँको त्यो मुकुन्दले पनि तपाईँको त्यो गाली गर्दै थियो त, अनि त्यसको भिजन भन्ने एउटा कुरो नि।
ए, गाली गर्नु चाहिँ भिजन होइन,
अनि कसरी भिजन हो त? त्यो सामाजिक अभियन्ता जस्तो हो
माटो बोक्नु, माटो उचाल्ने, माटोलाई प्रेम गर्नु भिजन हो त्यसो भए।
होइन? माटोलाई बोक्ने मात्रै होइन, यसलाई निर्माण कार्यमा लाउनु पर्यो नि त, उद्योग धन्दामा जानु पर्यो।
हो,
त्यो उद्योग धन्दा सञ्चालन गर्नु त श्रम चाहियो नि त।
मान्छे संसदीय पार्टीको बाहेक अरू भिजन छैन अहिले।
हो, प्रकृति, संस्कृति र प्रविधिलाई सँगसँगै तपाईँको सन्तुलित रूपमा चाहिँ तपाईँको चाहिँ अगाडि बढाउनु पर्यो, उत्पादनमा लानु पर्यो, उद्योग धन्दा खोल्नु पर्यो र तपाईँको पुरानो बन्द भएको पनि पुनः सञ्चालनमा ल्याउनु पर्यो।
फ्युजन गर्नु पर्यो, कम्बिनेसन गर्नु पर्यो। ए
त्यस पछाडि अर्थ उपार्जनमा जानु पर्यो, स्वाधीनतामा जानु पर्यो, आत्मनिर्भरतामा जानु पर्यो, अनि देशको निर्माणमा जानु पर्यो, देश निर्माणमा जानु पर्यो, विकास कार्यमा अगाडि बढ्नु पर्यो।
होइन, यही व्यवस्थामा अवस्था बदल्छु भन्ने, यही अब व्यवस्थामा, यही व्यवस्थामा अवस्था बदल्छौँ भनिरहेको छन् नि त रवि लामिछानेले, हामी अवस्था बदल्छौँ, सुधार गर्छौँ भन्नु।
कसले कसको अवस्था? अनि उहाँ दुईपल्ट त गृहमन्त्री हुनुभयो, उप प्रधानमन्त्री तथा गृहमन्त्री बन्नु भएन र कसको अवस्था बदल? उहाँ आफ्नो चाहिँ बदल्नु भयो होला। सहकारी पीडितहरूको पनि तपाईँको चाहिँ झन् पीडित बनाएन र होइन?
ए केही हुँदैन रवि लामिछानेबाट अब
अनि कसरी चाहिँ हुन्छ त? तपाईँ बोले यहाँ सुन्न, बोलेरै हुने हो नि त।
वैकल्पिक शक्ति होइन,
यहाँ सञ्चारकर्मीहरू त धेरै छन् त बोल्नेहरू, भाषण गर्ने पनि ठुल्ठुला भाषण गर्ने पनि छन् त।
चर्किनेहरू होइन, पेटै फुट्ला जस्तो कराउनेहरू छन्।
पुरानो पार्टीमा हेर्ने हो भने त 101 छ त भाषण गर्नेहरू। तराईको चाहिँ एकजना महिलाले भन्नुहुन्थ्यो, आमा जस्तो महिलाले, उहाँले भन्छ भाषण धेरै एगल।
हो।
अब तपाईँको एक्सन ओरिएन्टेडमा जानु पर्यो, विकास कार्यमा जानु पर्यो, श्रम गर्नु पर्यो, आत्मनिर्भरतामा जानु पर्यो, स्वाधीनतामा जानु पर्यो, स्वाभिमानी बन्नु पर्यो। हामी ऋण र तपाईँको चाहिँ अनुदान लिएर यो देश चलाउने, मागेर तपाईँको छोराको बिहे गर्ने भन्ने जस्तो कुरामा जाने अब होइन, आफै म्यानेज गर्नु पर्यो। म्यानेज गर्नु पर्यो। हामी नेपाली युवाहरू होइन, त्यो गल्फ कन्ट्री बनाउन सक्यौँ, मलेसिया बनाउन सक्यौँ, कोरिया बनाइरहेका छौँ, युरोपियन कन्ट्रीहरू तपाईँको चाहिँ पश्चिमा राष्ट्रहरू चाहिँ हाम्रो त्यो कारणले बनिएको छ, अनि हाम्रो देश बन्दैन।
हो,
3 करोड नेपालीको 6 करोड हात एकैचोटि चाहिँ उत्पादनमा लैजाउँ त, श्रममा लैजाउँ त, अनि न बन्छ।
बन्छ त्यसै। हो हो,
टेक्नोलोजीहरू नयाँ नयाँ जति आएछ त्यसलाई तपाईँ जोडौँ।
मान्छे नयाँहरू
सुन्नुहोस् है, प्रकृति भनेको आमा हो, प्रकृति भनेको आमा हो, संस्कृतिमा श्रम जोड्दा पिता हो, र यो विज्ञान प्रविधिको उपलब्धि प्रविधि हो, विज्ञानको उपलब्धि।
पनि गफ गरेर खाने आयो त्यसो भए अहिले।
यो प्रविधि पनि नयाँ नयाँ इनोभेसन गरेर जाउँ न, आविष्कारहरू गरौँ, आविष्कार केन्द्रहरू खोल्दै जाउँ होइन।
हो हो हो
प्रविधिलाई पनि हामी प्रयोग गरौँ न, त्यो प्रविधिलाई प्रयोग गर्न पनि तपाईँ श्रम त चाहियो नि त।
हो
भौतिक श्रमलाई र बौद्धिक श्रमलाई जोडेर जाउँ न। तपाईँ श्रम भनेको त दुई किसिमको छ, एउटा शारीरिक श्रम छ, अर्को तपाईँको बौद्धिक श्रम छ। यसलाई जोडेर जाने हो क्या, होइन?
हो।
अनि तपाईँको श्रमजीवीहरूको पार्टी हो यो, तपाईँको चाहिँ यो चाहिँ श्रम संस्कृति पार्टी, यो किसानहरूको पार्टी हो, यो गरिब निमुखाको पार्टी हो, यो सर्वहाराको पार्टी हो, यो तपाईँको निम्न वर्गको चाहिँ पार्टी हो, यो गरी खानेहरूको पार्टी हो, ठगी खाने पार्टी होइन, ठगी खानेहरूको पार्टी होइन यो।
अब अन्त्यमा एउटा ठिक छ, अब अन्त्यमा एउटा अन्त्य प्रसङ्ग, तपाईँ अब यो तपाईँको निलम्बन फुकुवा कहिले हुन्छ?
अब त्यो हाम्रो विधि र प्रक्रिया हुन्छ नि त। पार्टीमा तपाईँको कुनै सङ्घ सङ्गठनमा कसैलाई चाहिँ अब कुनै आरोपमा अब लागेपछि तपाईँको निलम्बन गर्नु स्वाभाविक हो।
होइन, राजसभामा त हेर्नु त, राजसभा पार्टी सभापति जेलमा पुग्दा पनि पूर्वपक्षलाई जेल चलाउँदा समेत सभापति उहाँको गएन, तपाईँको चाहिँ निलम्बन भयो।
मै भए पनि मैले गर्नु पर्थ्यो।
अहिले फेरि तपाईँ अब धरोटीमा छुटिसक्नु भएको छ, अनि किन निलम्बन ढिलो भइरहेको? कि तपाईँ नै यो पार्टीप्रति अलिकति तपाईँ भन्नाले सक्रिय रूपमा लाग्न नचाहनु भएको हो कि तपाईँ?
हो, होइन होइन, त्यसो पनि होइन,
तपाईँले अघि भन्नुभयो नि यही पार्टीमा रहिरह्यो भने भन्ने कुरा गर्नु नि यो अन्तर्वार्ता क्रममा, त्यसो भन्नुको अर्थ त तपाईँ नहुन पनि सक्नुहुन्छ भन्नु खोजेको जस्तो देखियो। अस्ति तपाईँको अन्तर्वार्ता लिएपछि धेरैले ओहो देवराज सर welcome back, तपाईँलाई स्वागत छ, फेरि पार्टीमा सक्रिय हुनुहोस्, तपाईँले नेतृत्व गर्नुहोस्, यताउता यो देशलाई हराभरा बनाउनुहोस् भनेर भन्नुभएको थियो।
होइन होइन, त्यसो पनि हो।
के हो फेरि तपाईँ चाहिँ अहिलेसम्म फुकुवा भएको छैन तपाईँको?
यस्तो हुन्छ, सुन्नु न, सुन्नु न, प्रत्येक पार्टीमा विधि र प्रक्रिया हुन्छ।
छिट्टै छिट्टै फुकुवा हुन्छ त्यसो भए।
म पुरानो पार्टी र अहिलेसम्मको भएका रहेका पार्टीहरूको र हाम्रो संस्कृति फरक त भनेको यही हो। हामी टाइम लिन्छौँ, समय लिन्छौँ। मैले पनि समय लिनुहोस्, सुन्नु न, लाग्न पनि सक्छ।
होइन, तपाईँको मुद्दा त अहिले टुङ्गो त लाग्दैन होला नि त। ए
तपाईँको चाहिँ समय लिनुहोस्, तर यथार्थ बुझ्नुहोस्। सत्य र तथ्यमा चाहिँ हामी अगाडि बढ्नुपर्छ, राजनीति गर्नुपर्छ र जनतालाई अन्यलमा भ्रममा पारेर चाहिँ अरू पार्टीले नयाँ पार्टीले जस्तो हामी गर्दैनौँ।
तपाईँले त्यसो भए वेट एन्ड सी नै हो, हेरेको नीति छ पार्टीको अहिलेसम्म।
यस एकदम एकदम। ओ अहिले तपाईँलाई मैले सुन्नु न, तपाईँले सोधिरहनु भयो नि, यो पनि मेरो श्रम हो नि त, यो पनि श्रमदान हो।
तपाईँको असन्तुष्टि छ कि छैन यसमा?
मैले बोल्नु पनि त श्रम संस्कृतिलाई त बढाउनु हो नि त।
कुनै न कुनै हिसाबले भूमिका खेलिराख्नु भएको छ।
हो यस।
हो।
अनि भोलि अब तपाईँको शनिबार हाम्रो श्रमदानको दिन हो, म त्यहाँ श्रममा जान्छु होला, ठुलो ढुङ्गा बोक्दिनँ होला, सानो ढुङ्गा त म बोक्न सक्छु नि त।
ए ए मान्छे पार्टीले तपाईँको लगाव सक्रियताको परीक्षण गरेर हो त अहिले? अब तपाईँ परीक्षण कालमा हो त अहिले?
होइन त्यो होइन, त्यसो पनि नभनौँ, तपाईँको यो पनि त एउटा समय हो नि त।
पार्टीको उपाध्यक्ष जस्तो मान्छे पनि हो,
समयभन्दा कोही पनि अघि छैन, कोही पनि पछि छैन, समय र परिस्थिति अनुसार चल्ने हो।
जे गर्दैछ ठिकै, जे गर्दैछ ठिकै गर्दैछ पार्टीले। त्यसो भए छिट्टै फुका, छिट्टै
ठिकै छ, एकदम एकदम। मैले भनेको नि यो मेरो विषयमा नि एकदम क्लियर होस् क्या, सबै जनताले बुझुन्।
छिट्टै निलम्बन फुका हुन्छ।
सुन्नु न, देशमा रहेका विदेशमा रहेका जति पनि श्रमदाता हामीलाई साथ सहयोग समर्थन गर्नेहरूले पनि बुझुन् क्या, देवराज लामा के हो त, विश्वक्रान्ति भनेको को हो त, के रहेछ त, हिजो उहाँको भूमिका के हो त, कस्तो थियो त यो देश र जनताको प्रति, अनि आज कस्तो छ त भनेर सबले बुझेपछि अनि त्यस पछाडि उहाँहरूले नै फुक्का गर्ने अथवा नगर्ने उहाँहरूकै हातमा मैले छोडिदिएको छु।
मान्छे पार्टीले छिट्टै अथवा जहिले निलम्बन फुका गर्छ त्यहीबाट अनि बल्ल सक्रिय जिम्मेवारी फर्किने होइन, त्यही हो।
हजुर हजुर, एकदम एकदम।
अहिले तपाईँले पार्टीमा अब त्यो भन्नाले छिटो फुका गर्नु भने त्यस्तो भन्नु पनि भएको छैन, भन्नु पनि हुन्न त्यसो।
म प्यासन, नेतामा हुनुपर्ने गुणमध्येको एउटा त धैर्यता पनि त हो नि, प्यासेन्ट पनि त हो नि।
हो हो हो।
काम गर्दै जाने हो, फलको आश गर्ने होइन।
ए
मैले तपाईँको बुद्धिज्ममा थेसिस लेख्दै गर्दाखेरि यो धेरै कुराहरू त सिक्यो नि त, प्यासनको कुरा, ध्यानको कुराहरू सिक्यो। हामी त तपाईँको चाहिँ अब नाङ्गै आएको थियौँ, नाङ्गै जाने रहेछौँ, होइन होइन।
तपाईँलाई कहिले फुका हुन्छ थाहा छैन, त्यो चाहिँ थाहा छैन, जानकारी चाहिँ छैन अहिले।
त्यो अब यो दिन नै भन्ने छैन नि त, त्यहाँ त केन्द्रीय कमिटीको मिटिङ बस्नु पर्यो, अनि बसिन्छ, चाँडै बसिन्छ।
कहिले बस्ने त खोइ त।
अहिले त सबै चुनावमा त होमिएको नि त, हाम्रो चाहिँ सङ्गठन विस्तारमा होमिएका छौँ, विभिन्न कार्यक्रम, सुन्नु न सुन्नु, कार्यक्रममा चाहिँ हामी चाहिँ व्यस्त छौँ।
ए निलम्बन गर्दा त स्ट्याटसकै भरमा हुन त एउटा विज्ञप्ति पनि आयो के अरे। हो
त्यस कारणले अब पूर्व पश्चिमतिर चाहिँ उत्तर दक्षिणतिर सबैतिर फैलिएका छौँ नि, ती साथीहरू आउनु पर्यो।
हो।
एउटा मितिमा तपाईँको गर्दा पनि फुक्का गर्दा पनि एउटा हर्षोल्लास होस् न यार, देशैभरि तपाईँको चाहिँ एक किसिमको चाहिँ विजय उत्सव जस्तो होस् न।
अनि तपाईँ पक्रा पर्दा चाहिँ मेनिसी भनिएका कथित मिडियाहरू सबैले समाचार बनाए, तर थुनामुक्त हुँदा हिरासतमुक्त हुँदा चाहिँ कसैले समाचार बनाएनन्, के हो यो?
हजुर, त्यो त यसो हो नि त, हामीले पाँचथरमा जो म पक्रेँ नि, त्यहाँ लुङरुप्पा गाउँमा तपाईँको हामीले बिजुली बत्ती बालिदियौँ, तपाईँको चाहिँ उहाँ विराटनगरबाट चाहिँ जेन्टर लगेर त्यहाँ बत्ती बालिदियौँ, त्यो कसले देखायो त?
हो
यो गाविसहरू चाहिँ भ्रष्टाचार गरिरहेको थियो, तिनीलाई कारवाही गर्दा कसले देखायो त? चुरो दोहनमा चाहिँ तपाईँको चाहिँ त्यो रोक्यौँ, त्यो कसले देखायो त? अनि तपाईँको चाहिँ वन तस्करीहरूले पुरा वन सखाप गरेको थियो, त्यसको हामीले चाहिँ भिजुअल खिचेर तस्करहरूसँग चाहिँ भिडन्त गरेर हाम्रो नेता कार्यकर्ताले भिजुअल ल्याइदिनु भयो, हामीले एभिन्युमा दियौँ, कान्तिपुरमा दियौँ, अनि अख्तियारमा पनि दर्ता गऱ्यौँ, 1050 होला त्यहाँको अख्तियारको दर्ता नम्बर, त्यो त्यसमा कारवाही भयो त। अनि कान्तिपुरले देखायो, एभिन्युले पनि देखायो, तर हाम्रो नाम लिएन भन्नुहोस् न। अब भन्नुहोस् त, यो कति उपेक्षा हो। र पनि हामीले त्यो ऊ गरे गुनासो गरेका छैनौँ, कमसेकम त्यो तपाईँको त्यो वन तस्करबाट चाहिँ जोगायो नि त।
विभेद छ। अब हिरासत मुक्त हुँदा छुट्टा समाचार नबन्ने, थुनिँदा पक्राउ पर्दा चाहिँ खुसियाली भए जस्तो गरेर समाचार आउने होइन, यो पनि विभेद हो।
एकदम एकदम विभेद त हो त।
हस्, यो महत्त्वपूर्ण संवादलाई धन्यवाद यहाँलाई।
ल धन्यवाद।